त नाफेले कसरी हिम्मत गरिस्? गाउँलेहरूको अगाडि मेरो इज्जत माटो मिलाउन खोज्दैछस्?
मेरो बहिनीले यो सब गलत गर्ने तपाईँकै छोरा हो भन्दैछ काजी साहब।
यो सब कुरो छोड अर्के, हामीले त्यो पापीलाई कुनै हालतमा पनि छोड्नु हुँदैन है।
दादा म राम्रो देखेको छु।
मेरो भाइ पनि कति राम्रो देखिया छ है। त्यो व्यस्त ल बाबु।
होइन नानी, के गर्दैछौ तिमी?
छोड्दैन भाउजू, मलाई मर्न दिनु, छोडिदिनु।
किन नानी तिमी यस्तो किन गर्दैछौ?
अन्त्य गरौँ, अन्त्य गरौँ। हाम्री बहिनीले न्याय पाउनै पर्छ।
छोरालाई बोलाउनै पर्छ।
ल ल बस बस, अहिले बसेर छलफल गरौँला।
हुन्छ काजी साहब।
हुन्छ।
कमल भइरा। अगाडि आइज त कमल।
हजुर बाबा।
यो सब गल्ती तैँले नै गरेको होस् त?
होइन बाबा, मैले यो सब गरेकै छैन।
हेर गाउँले हो, मेरो छोरा कमलले यो सब गल्ती गरेकै छैन भनेर भन्छ।
यो गाउँलेको अगाडि मलाई झुटो साबित गर्न खोज्दैछस्, अहिले होइन भन्दैछस् यो गाउँलेको अगाडि। त्यो दिन बाटोमा एक्लै हिँड्दा हातपात गर्न खोज्दै थिएँ त, थुक्क पापी तँलाई।
हेर गाउँले हो, मेरो छोरा कमलले गल्ती गरेकै रहेछ, के सजाय दिन खोजेका छौ त?
मैले धेरै ठुलो सजाय दिन खोजेको होइन काजीबा। म जस्ता हजारौँ गरिब दुखीका चेलीबेटीमाथि यस्तो दुर्व्यवहार भएको देखेको छु। मैले यो गाउँमा कतिपय चेलीबेटी यस्तै नराम्रो दुर्व्यवहार भएर आत्महत्या विष सेवन गरेर मरेको देखेको छु काजीबा। मेरो बहिनी पनि यसकै शिकार बन्न गएकी थिए। तपाईँको छोराले यस्तो नराम्रो दुर्व्यवहार गरेर गल्ती तपाईँको छोराले गरिसक्यो, आइन्दाबाट यस्तो गल्ती नगरोस् भनेर तपाईँको छोरालाई मेरो बहिनीको पाउ छोएर माफी माग्न पठाउनु काजी साहब।
माफी त माग्नै पर्छ।
जा कमल, सेतुको गोला छोएर माफी माग।
बहिनी, मैले जान अनजानमा गल्ती गरेँ, मलाई माफ गरिदेऊ, अबदेखि यस्तो हुने छैन।
सानो काजी, जे जस्तो गल्ती भए पनि हजुरले अन्जानमा गल्ती गरिहाल्नुभयो। सेतुले पनि आज न्याय पाएकी छिन्। आइन्दाबाट यस्ता काम नदोहोऱ्याउनु होला। हामी लाग्यौँ। आऊ गाउँले हो।
हेर कजेनी, तिम्रो छोराले गर्दा आज यत्रो गाउँलेहरूको अगाडि मैले शिर झुकाउनु पर्यो। जाऊ छोरा लिएर भित्र लगेर सम्झाऊ।
हुन्छ आछरा कमल जाउँ।
हेर गाउँले दाजुभाइ दिदीबहिनीहरू, आज हाम्री बहिनी सेतुले न्याय पाएकी छिन्। हाम्रो समाजमा यस्ता घटना घट्यो भने हामीले एकजुट भएर न्यायको लागि लड्नुपर्छ। आज हामी न्यायको लागि लड्यौँ र हामीले आज सेतु बहिनीले न्याय पाएकी छिन्। हो कि नै गाउँले हो?
हो
हो।
ल हामी छुट्टिने बाटो आयो। हजुरहरूले मेरो बहिनीको लागि एकजुट भएर न्याय दिलाइदिनु हो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
होइन बाबु, एउटै गाउँमा बसिसक्यो त सानोतिनो काम परे त सहयोग गरेर होइजान्छ। अहिले हामीले हतार छ, अहिले घरतिर जान्छौँ।
ल ल हुन्छ आमा, ल।
ल ल हुन्छ, हामी लाग्यौँ है। ल अर्के भाइ, घर पनि आइपुग्यौँ। बहिनीको न्यायको लागि पनि हामी लड्यौँ। आखिर
सत्यताको जित भयो आज।
हामी गाउँले सबैजना खुसी पनि छौँ। आज बहिनी पनि धेरै खुसी देखिन्छन्। ल बुढी, हाम्रो पनि छोरो स्कुल गएको छ, आउने टाइम भइसक्यो, जाउँ हिँड घर। ल आउनु आउनु।
ल त दाइ जानु है।
ल है अर्के, बहिनीको ख्याल राखिस्।
ल ल हुन्छ, ल ल हुन्छ, ल ल।
भतिज, तिमीले के पढ्यौ आज? मैले त ख ख र एबिसिडी पढेँ। काका हजुरले के भन्नुभयो त? मैले त मेरो देश पाठ पढेँ भतिज।
त्यस तिमीलाई सरले के के होमवर्क दिनुभएको छ? मलाई त सरले ABCD दिनुभएको छ। ए, मलाई पनि सरले धेरै होमवर्क दिनुभएको छ। घर गएपछि काकु भतिज होमवर्क लेख्नुलाई। हस्।
ए भाइहरू पनि स्कुलबाट आए जस्तो छन्। भाइ तिमी कुन स्कुल पढ्छौ?
धमगाउँ कालिका स्कुलमा पढ्छु दिदी।
ए
साथी, तिमी कुन स्कुलमा पढ्छौ?
म श्री कोलम्बो मेमोरियल इङ्ग्लिस बोर्डिङमा पढ्छु साथी।
ए हो साथी, अब जाउँ मिनो घर जाउँ।
जाऊँ।
दिदी, हजुर स्कुलमा त कति राम्रो खेलाउन होला नि?
अँ भाइ, तिम्रो स्कुलमा छैन?
नै, मेरो स्कुलमा छैनन्।
ए श्याम भाइ, तिमी स्कुल गएनौ?
स्कुल त जानु मन थियो नि दिदी, बाउमा आगोमा जलेर बितिहाल्नुभयो। दाइ पनि पढाउन सक्नुहुन्न, घरमा एक छाक पुग्दैन खानाको लागि पनि, कसरी पढ्ने दिदी?
श्याम, तैँले त धेरै दुःख पाएर रहेछस्, हामीलाई ढिलो हुन्छ, हामी जान्छौँ है।
ल ल दिदी। साथी, हाम्रो घर जाने बाटो पनि आयो, हामी घर जान्छौँ है।
ल ल, भोलि भेटौँ ल।
ल ल।
छोरो अहिलेसम्म आएन, कता गएछ?
आउँदै होला नि। कति बजेर बुढी?
त्यही 3-4 बजी होला।
ए त्यसो भए त आउँदै होला छोरो, तिमी नास्ता बनाउँदै गर न जाऊ।
ल ल हुन्छ।
दाइ आज राम्ररी लाग्यो नि।
ए छोरो आयो जस्तो छ। आयो मेरो छोरो।
बाबा।
ल जाऊ भित्र लुगा सुगा खोला है, मामुले नास्ता बनाउनु भएको छ, खाऊ है।
हस्।
छोरो पनि दिन प्रतिदिन बढ्दै गइरहेछ, यसलाई कुनै राम्रो स्कुलमा भर्ना गर्न पाए पनि हुन्थ्यो।
बाबा।
हजुर छोरो, आऊ त। आज मेरो छोरोले के के पढ्यौ स्कुलमा?
ABCD।
ए रमाइलो हुने रहेछ स्कुलमा।
बाबा।
हजुर छोरो।
म पनि अब बोर्डिङ स्कुल पढ्ने।
किन बाबु?
गाउँलेहरूका सबहरूका बच्चा बोर्डिङ स्कुल पढ्छन्, म मात्रै पढ्दैन, म त सरकारीमा पढ्छु।
अब के गर्छस् त? यस्तो गरिबको घरमा जन्म लिस्। चिन्ता नगर बाबु, यो वर्ष अब सरकारीमै पढ, अर्को वर्ष मेरो छोरालाई बोर्डिङ स्कुलमा हालिदिन्छु है।
हस् बाबा।
अनि नास्ता खायो बाबु?
नाइ।
जाऊ मामुसँग नास्ता खाऊ माग है। यत्रो बच्चाले पनि कसरी बोर्डिङ स्कुलमा पढ्ने भन्छ। ठुलो भएपछि त मलाई तनाव हुने जस्तो छ। के गर्ने होला त अब मैले?
हेर शङ्करे, आज यी टुहुराका भाइ बहिनीले मेरो छोरा कमलमाथि भए नभएका आरोप लगाएर गाउँलेलाई उस्काएर माफी माग्न लगाएका छन्। यिनीहरूले यसको सजाय धेरै ठुलो भोग्नुपर्नेछ।
हो काजी साहब, यिनीहरूलाई त यत्तिकै छोड्नु हुँदैन।
हेर शङ्करे, म पनि वडातिर जान्छु, वडातिर काम छ मेरो, त पनि घरतिर लाग, भरेतिर आइज, त्यतिखेर बसेर गफा गरौँला।
हुन्छ काजी साहब, म लाग्छु है।
ल ल शङ्करे ल। खै काजी नि अस्तिको त फाइल ल्याउ त, वडातिर जानु पर्यो।
एकछिन पर्खनु, म ल्याउँदैछु। लिनुहोस् काजी साहब।
म वडातिर लागेँ, तिमीले घरमा र कमल छोरोको हेरविचार गरेर बस नि, फेरि कतै गाउँतिर जाला नि त फटा।
हुन्छ।
मलाई शङ्का त पहिल्यै थियो, यो सब काम सानो काजीले नै गरेको भनेर। आज सानो काजीले गाउँलेहरूको अगाडि शिर झुकाउनु पर्यो। जे होस्, एक सच्चा नारीको विजय भयो आज।
बहिनी, आजबाट आत्महत्या गर्ने काम नगर्नु।
आज तिमी एउटा समाजकी उद्धार्ने छोरी बनेर देखाएकी छौ, न्याय पाएकी छौ। आजबाट यस्तो नराम्रो काम नगर्नु है। बहिनी, आज त्यो पापीले यत्रो समाजको अगाडि तिम्रो पाउमा शिर झुकाएको छ। आज हाम्रो जित भएको छ बहिनी।
दाइ, मलाई पनि स्कुल पढ्न मन लागेको छ।
तँलाई आज एक्कासी कहाँबाट पढ्ने मन लाग्यो?
बिहान साथीहरू स्कुल जाँदै थिए अनि देखेको थिएँ, अनि लास्ट मलाई पढ्न मन लाग्यो दाइ।
यहाँ आएर बस् त भाइ। थाहा होला त भाइ घरको हालत यस्तो छ, एक छाक खाना पनि पुग्ला छैन, बाबुआमा बितेर गइहाल्नुभयो। यो साल यस्तै पर्खे, अर्को साल म जे गरेँ नि तँलाई पढाउँछु नि, कर्ज निकालेर नि।
हस् दाइ।
तँलाई ठुलो मान्छे बनाउनु छ भाइ। आफू त यस्तै भयो, अब तँलाई केही त केही गराएर छोड्छु। बहिनी तिमी खाना पकाउँदै गर, हामी दुईजना गएर पानी लिएर आउँछ है दाइ भाइ। ल आइज त भाइ। ल हुन्छ, ल आइज।
बुढी।
हजुर।
बाबुले नास्ता खायो त?
नास्ता त खाइसके, दाउरा चाहिँ छैन, दाउरा चिर्नु तपाईँ।
ल हुन्छ, म दाउरा चिर्छु। दाउरा त यहाँ छन्, बन्चर पनि यहीँ थियो, कहाँ गएछ बन्चरो? ए बन्चरो यहाँ रहेछ। कस्तो थकाइ लाग्यो। बुढी, बुढी।
हजुर।
पानी ल्याउनु न।
हस्।
काम पनि गर्न सकिन्न, बुढेसकाल लाग्यो कि क्या हो। ल्यायो पानी। लौ तिमी खाना पकाउँदै गर, अब मैले दाउरा पनि चिर्न सकेँ। ल जाऊ है बुढी। बुढी, बुढी।
हजुर।
साँझको लागि के तरकारी पकाउने हो? ल्याएर आउन, यहाँ दुईजना मिलेर काटौँला।
हुन्छ, अरू त केही छैन, भएको एउटा यही आलु हो, त्यही लिएर आउनु।
ल आऊ। ओहो, ए ल्याऊ, ल ल्याऊ। अनि छोरो के गर्दैछ त?
सुते खान दुवै बाबुहरू।
ए
बुहारी पानी छैन, पानी लिएर आऊ म काट्छु। ल ल हुन्छ, तपाईँ यहाँ तपाईँको छोराले सघाउँदै गर्नु, म पानी लिएर आउँछु।
बुढी।
हजुर।
धेरै सुतिसक्यो, छोरालाई उठाऊ।
हस् हुन्छ, म उठाउँछु।
यहाँ पढ्न पठाइदेऊ है।
हुन्छ।
होमवर्क होला तिनीहरूको, आएर सिधै सुत्या छन्, यहाँ पठाइदेऊ।
राम्रोसँग पढ्दा हुन्छ, पढ्दै पढ्दैन।
बुढी तरकारी पनि काटेर सकियो, लिएर जाऊ। बाबुलाई पठाइदेऊ त यहाँ बाहिर।
हस्, जाऊ बाहिर।
ल यो
ल यो तल ओछ्याउ।
लाऊ। ल बस त। के होमवर्क देखाएन सरले, यहाँ बस। सब राम्रोसँग गर है, काको भतिज मिलेर। ओहो, राम्रोसँग पढ मेरो बाबु है। खै बाबु, खै पढ त। यो के हो?
क ख ग घ।
पढ्दै गर है, पढ्दै गर। तेरो भाउजूले खाना बनाउँदैछ, पढ्दै गर बाबु है। काको भतिज पढ्दै गर है। अब के गरौँ त म, काम पनि गरेर सब भ्याइयो।
O N 1 T W O 2 T H R E E 3 F O U R 4 F I V E 5 S I S E 6 S E V E N 7 C N 7 E I G H T 8 N I N E 9 T T E N 10।
भतिज, तिमीले होमवर्क लेखिसक्यौ?
अँ, मैले त लेखिसकेँ। काकु, तिमी होमवर्क लेखिसक्यौ?
अँ, लेखिसकेँ।
बुढी।
हजुर।
मेरो अलिकति धमु गाउँमा काम छ, म धमु गाउँ पुगेर आउँछु। तिमी खानासाना बनाउँदै गर नि त।
यति साँझ पर्न लागिसक्यो, के काम छ र यति साँझ नि?
थोरै काम छ मेरो।
बाबुहरूलाई पढाउनु न, यताउता डुल्नु भन्दा त बरु।
पढ्दैछ नि त काको भतिज।
पढाइसके भए तिनीहरू पढ्दैछन् भने खाना बनाउन लाग्नु, आमा भोकाइसक्नु भयो, बाबुहरू भोकाइसक्यो, तपाईँले पनि भोक लाग्यो होला। म एक्लै कहाँ कहाँ के के काम भ्याउँ?
होइन बुढी, जति काम गरे पनि देख्दैन मैले। अघि भर्खर यत्रो दाउरा चिरेँ, यत्रो काम गर्दैछु, त्यही पनि मैले काम गरेको देख्दै देख्दैनौ तिमी। होइन, तिमीलाई के भएको छ आज? यति झर्किएर बोल्दैछौ तिमी।
के झर्केर बोलेको छु र मैले? काम सघाउनु छैन, केही छैन।
होइन बुढी, काम त सघाइरहेको छु त म, दिनरात यत्रो मिहिनेत गरिरहेको छु त।
जाब यति दाउरा फाट्दैमा, तरकारी काट्न लाग्दैमा जाब मैले काम गरेर देख्नुहुन्न तपाईँ?
होइन आइमाईलाई आज के भएको छ, किन यति फिटफिट गर्दैछ यो?
मैले के फिटफिट गरेको छु र?
त धेरै बोल्दैछ।